सम्पूर्ण र उपस्थित पत्रकार साथीहरू, म केही कुरा संक्षिप्तमा मात्रै राख्न चाहन्छु। हामी एउटा निर्वाचनको दौरानमा छौँ, निर्वाचनको अभियानमा छौँ। मङ्सिर 10 र 21 का लागि निर्वाचनको मिति तय भएर अगाडि बढेको छ। देश निर्वाचनमय भएको छ। यति बेला पहिलो कुरो त यस्तो अवस्थामा पनि विभिन्न प्रकारका निर्वाचन सार्न सकिन्छ कि भन्ने प्रयासहरू, निर्वाचन सार्ने कुटिल मनसायका साथ कतिपय क्रियाकलापहरू देखा परेका छन् र देखा परेका क्रियाकलापहरू, अर्थात् त्यसरी भन्न सकिन्छ, देखा परेका क्रियाकलापहरू के का लागि छन् त? यसभित्र दुईटा कुरा देखिन्छ। एउटा, निर्वाचन हुन नदिने मनसाय अझै समाप्त भइ नसकेका हो कि एउटा। अर्को, सरकारमा भएपछि नियम कानुन केही मान्नु पर्दैन कि जस्तो धारणा। अर्को, राजनीतिक स्वार्थ वा अभिष्ट प्राप्तिका निम्ति हुने नहुने, थिति बेथिति, उचित अनुचित जे पनि गर्न मिल्छ भन्ने खालको अवधारणा। यी कुराहरू नगर्न भर्खरै पुष्पकमल दाहाल प्रचण्डजीले भनिसक्नुभयो, सरकारलाई आह्वान गरिसक्नुभयो। यस निर्वाचनको विशेष महत्त्व छ। यो सामान्य निर्वाचनमा हामी छैनौँ। हाम्रो संविधानले नयाँ लोकतान्त्रिक प्रणाली, यो लोकतान्त्रिक प्रणाली बेग्लै प्रकारको छ। हामीले अभ्यास गर्दै आएको मात्रै संरचना, गर्दै आएको मात्रै ढाँचा र प्रणाली छैन। अहिले सङ्घीयतामा हामी गएका छौँ। दुई सदनात्मक सङ्घीय संसद, प्रदेश सातवटा प्रदेशका सातवटा प्रदेश सभाहरू र ती ती तहमा सङ्घीय सरकार, प्रदेश सरकार गठन गर्ने अभिभारा र स्थानीय सरकार जसको हामीले निर्वाचन सम्पन्न गरिसकेका छौँ। यस्तो अवस्थामा यो एउटा नयाँ प्रयोगमा हामी छौँ र हामी सबै नै हामीले बनाएको संविधान, नेपाली जनताले बनाएको संविधान, बडो मुस्किलले बनाएको संविधान र एउटा नयाँ प्रयोगात्मक ढङ्गले नयाँ व्यवस्था, नयाँ संरचना, नयाँ प्रणाली अब नेपालको राजनीतिलाई कसरी व्यवस्थित गर्छौँ हामी? सार्वभौम सत्ता जनतामा छ, त्यो जनतामा रहेको सार्वभौम सत्तालाई व्यवहारमा, शासनमा, नीति निर्माणमा, प्रतिनिधिमूलक व्यवस्था मार्फत वा जनताका निम्ति सुविधा सहुलियत पुर्याउने जस्ता कामहरू, सुरक्षा प्रदान गर्ने कामहरू र विकास निर्माणका कामलाई राष्ट्रिय एकताका साथ तीव्र गतिमा परिचालन गर्ने कुराहरू यी कसरी गर्छौँ भन्दा हामीले हाम्रो संविधानले यो नयाँ ढाँचाको संरचनागत प्रस्ताव र निर्देश गरेका छ। त्यसकारण यो निर्वाचन एउटा सामान्य निर्वाचन मात्रै छैन, नयाँ संरचनागत, नयाँ प्रणालीगत र त्यस प्रणालीलाई सुचारू गर्नका निम्ति नयाँ एउटा पहिले अभ्यास नगरिएको, पहिले हामीसँग दृष्टान्त नभएको त्यस्तो प्रणाली हामीले अपनाएका छौँ। यसलाई सफल वा असफल कसले बनाउने भन्दा हामीले ल्यायौँ, हामीले परिकल्पना गर्यौं जहाँ जनताको सर्वोत्तम सहभागिता हुन सक्छ, जहाँ जनताले अपनत्व बोध गर्न सक्छ, जहाँ जनता सहभागी हुन सक्छ र प्रसन्नताका साथ आफ्नो हिस्सा छ त्यसमा बन्ठान्छ, त्यो प्रणाली स्थापना, रचना, अहिले त रचनाको पनि कुरा छ, प्रणालीगत संरचनागत रचनाको कुरा छ, त्यसको रचना समेतका कामहरू हामी गर्दैछौँ। त्यसकारण यस निर्वाचनको विशेष महत्त्व छ, एउटा कुरा। अर्को, संविधान बन्यो, राजतन्त्र खतम भयो, गणतन्त्रमा हामी छौँ। अब हामीले अबजस राणा शासनलाई लगाएर हुँदैन, 67 वर्ष अगाडिको राणा शासनलाई अबजस लगाएर हुँदैन, अथवा कमसेकम 27-28 वर्ष अगाडि फालिएको पञ्चायतलाई या निरङ्कुश तन्त्रलाई वा 65 सालमा फालेको राजतन्त्रलाई अबजस लगाएर हुँदैन। अब सार्वभौम सत्ता जनतामा आएको छ, जनताको प्रतिनिधित्व राजनीतिक दलहरूले गर्दछन्, दलहरू मार्फत जनताले प्रतिनिधि, दलको विश्वास, दलका घोषणापत्र आदि हेरेर गर्छ। यस प्रणालीमा हामी गएपछि अब यो समस्या नेपाली समाजमा जुन छन् त्यो समाधान हुन पर्यो परेन? समस्याहरूको समाधान हुन पर्यो। अब यस निर्वाचनपछि कसैलाई अब्जस लाउने, कसैलाई दोष लाउने, यही सिलसिला, यो पुगेन त्यो पुगेन, यसो भएन उसो भएन, होइन। जनतामा सार्वभौम सत्ता छ, जनतालाई अधिकार सम्पन्न बनाइएको छ। जनतालाई अधिकार सम्पन्न बनाउन समावेशी समानुपातिक लोकतान्त्रिक विधि अपनाएका छौँ। हामीले कुना कुनाबाट पछाडि परेको समुदाय, जाति, भाषा, धर्म, संस्कृति अनेकको प्रतिनिधित्व गराएका छौँ र व्यापक सहभागिता, अधिकतम सहभागिताको यतिसम्म कि शारीरिक अशक्तता जस्ता कुराहरूको पनि प्रतिनिधित्व, खालि बालबालिका सांसदमा आउनुपर्छ भनेको छैन, बाँकी केही राखेका छैनौँ हामीले। त्यहाँसम्मको प्रतिनिधित्व हामीले गराएका छौँ। यो छानेका छौँ प्रणाली भने अब यो प्रणाली छानिसकेपछि यति जनसहभागितामूलक, समावेशी सहभागितामूलक समानुपातिक लोकतन्त्र र त्यसका निम्ति सिंहदरबारको अधिकार घर दैलोमा पुर्याउने, गाउँ गाउँमा पुर्याउने मात्र नगरेर गाउँहरूमा स्थानीय सरकार, यी निकाय मात्रै होइनन्, यी निकाय अब सरकार हुन्। यसरी गइसकेपछि यिनलाई सबल बनाउने, यिनलाई व्यवहारिक रूपमा हामीले परिकल्पना गरे जस्तो सफलतामा पुर्याउने हामीले यस निर्वाचनबाट गर्नु परेन, यस निर्वाचनपछि गर्नु पर्यो। अब अर्को, हाम्रोमा भ्रष्टाचार छ, रोक्न परेन, पारदर्शिता स्वच्छता चाहिएन, हामी कहाँ सुशासन हुन सकेन, अझै सुशासन दिन परेन। त्यसकारण अब नेपाललाई कानुनको राज भएको सुशासनयुक्त, पारदर्शी, स्वच्छ, सभ्य समाजको रूपमा, लोकतान्त्रिक समाजको रूपमा विकास गर्नु पर्यो। लोकतान्त्रिक अभ्यासलाई भन्ने मात्रै होइन, सामाजिक जीवन पद्धति, राजनीतिक प्रणाली मात्रै होइन, प्रक्रियागत र व्यवहारिक क्रियाकलाप समेत लोकतान्त्रिक हुने गरी हामी अगाडि बढ्नु पर्यो। यस निर्वाचनले ती कुराहरूको पनि छिनोफानो गर्नु छ। यसर्थ हामी धेरै गम्भीर छौँ। नेपालमा सरकार हामीले प्रणाली यस्तो लिएका छौँ जहाँ बहुमत आउन कठिन छ। यसपल्ट कसैको बहुमत आउँथ्यो कि आउँदैन थियो, त्यो परीक्षण अलिकति एक्लै एक्लै हुन पाउने स्थिति रहेन। मेरो अलिकति दाबी होला ल्याउँथ्यौँ भन्ने, तर पनि अब त्यो दाबी गरिरहनु भनेको कुनै त्यसको व्यवहारिक अर्थ रहेन त्यो दाबीको। अब यस प्रणालीले बहुमत ल्याउन गाह्रो छ। अब यसपछि बहुमतको प्रणाली यसैलाई हामी बनाउने भयौँ। बहुमत सजिलो छैन, दुरुह छ यो यस प्रणालीमा। यो अब उपरान्त हाम्रा निम्ति सहज छ, किनभने यहाँ हामी सँगै बसिया देख्नु नि त, हामी सबै छौँ र चुनावपछि यो चुनावी तालमेल गरेको चुनावमा उम्मेद्वार जिताउनका लागि होइन, अहिले मैले भनेका देशका समस्याहरू समाधान गर्न यो चुनावी तालमेल हो र त्यसका निम्ति अब बहुमत सहज विषय बनाउनका निम्ति हामी पार्टी एकीकरण पनि गर्छौँ, तपाईँहरूलाई भनेका छौँ हामीले। यो कुरा कसैका विरुद्ध भन्दा यस देशको पछौटेपन हटाउनु परेन, गरिबी हटाउनु परेन, बेरोजगारी हटाउनु परेन, रोजगारीका अवसर सिर्जना गर्नु परेन, कृषिको आधुनिकीकरण गर्नु परेन, उद्योगहरू स्थापना गर्नु परेन, पर्यटनको विकास गर्नु परेन, सेवाका क्षेत्रहरूको विकास गर्नु परेन, IT ल्याउनु परेन, IT revolution चलाउनु परेन, ई रिभोल्युसनमा जानु परेन, अब पेपरलेस पेमेन्टको सिस्टममा जानु परेन, हाम्रो अलिकति कम्प्युटराइज्ड डेटा सिस्टम हुनु परेन, रेकर्ड सिस्टम हुनु परेन। यी सबै काम गर्न एउटा सुदृढ सरकार चाहियो, नत्र भने के हुने भयो? एउटाले सुरु गर्छ, अर्काले चुकुल खुस्काइदिन्छ, एउटाले गाडी स्टार्ट गर्छ, अर्काले पङ्चरको बटन खोलिदिन्छ, टायरको बटन खोलिदिन्छ। यो अवस्था अन्त्य गर्नुपर्छ र सुदृढ स्थायी सरकार दिनुपर्छ देशका लागि। उहाँ प्रधानमन्त्री भइसक्नुभयो, उहाँ त दुईपल्ट भइसक्नुभयो, के चाहिरहेको छ? अध्यक्ष भइहाल्नु, त्योभन्दा माथि टुपीभन्दा माथि के हुन्छ? उप अध्यक्ष महाअध्यक्ष हुने त होइन, भइसक्नुभयो। दुईपल्ट प्रधानमन्त्री भइसक्नुभयो, चारपल्ट पुर्याउनु हुँदैन है, त्यो हुँदैन। उहाँलाई के चाहियो? मैले भन्ने गरेको छु, मलाई झन् केही चाहिएन। म संयोगले भनौँ, कतिपयलाई खुसी लाग्ला, भवितव्यले सहित एमालेको अध्यक्ष भइहालेको छु, एकपल्ट प्रधानमन्त्री पनि भएँ। मौका मिल्यो भने काम गर्ने मात्रै होइन, यो देश हिँडाउन सक्छ भन्ने कुरा त देखाएको छ। त्यो मैले फेरि तर्क गरिरहनु पर्दैन, यसमा बहस फिट्नको कुनै आवश्यकता छैन, त्यो भइसकेको छ। त्यसकारण हामीलाई केही चाहिएर होइन, देशलाई चाहियो अब स्थिर सरकार, स्थायित्व चाहियो, त्यस अनुसार जानु पर्यो। त्यसले कसरी काम गर्छ? हामीले साझा घोषणापत्र यही ठाउँमा अस्ति यहाँहरूका अगाडि साझा घोषणापत्र राख्यौँ, कसरी अगाडि बढ्छौँ भन्ने कुरा त्यसबाट हामीले दिएका छौँ। यसो भइसकेपछि हाम्रा उद्देश्यहरू स्पष्ट छन् भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेस अलिक चिन्ह पनि रुख, अलिक पछि बुढो हुन्छ, धोत्रो पर्छ, त्यस्तै हो। चिन्ह पनि त्यस्तै त्यस्तै छ, सूर्य जस्तो होइन क्या, चिन्ह पनि त्यस्तै त्यस्तै दिनुपर्छ। अलिक आत्तिनु उहाँहरू धेरै धेरै कुरा गर्नुहुन्छ, यी प्रजातान्त्रिक होइनन्, यी लोकतान्त्रिक होइनन्, यी यस्तो हुन् उस्तो हुन्। मैले त्यसको संक्षिप्तमा जवाफ दिएँ। लोकतान्त्रिक भएको आइएसओ प्रमाण लिन सानेपा हामी जानुपर्ने होइन, हामी सानेपा जानु पर्दैन, त्यसका लागि हामी जानु जरुरी छैन, कसैसँग लाइसेन्स हामीले लिनुपर्ने छैन। हाम्रो जीवनले, हाम्रा सङ्घर्षले, हाम्रो त्यागले, हाम्रो बलिदानले यो कुराहरू देखाएको छ, पुष्टि गरेको छ। हामी त्यसमा केही भन्न चाहँदैनौँ। नेपाली कङ्ग्रेसका नेताहरूसँग आफ्नो निम्ति भन्ने कुरा केही पनि छैन, आफूले यसो गर्छु भन्ने कुरा केही छैन। अस्ति मलाई शेरबहादुरजीको माया लाग्यो, कुदेर ताप्लेजुङ पुग्नु हेलिकप्टरमा, के गर्छ काङ्ग्रेसले भन्ने एक शब्द पनि भन्नु। अब कम्युनिस्ट आउन लागे, कम्युनिस्ट आए भनेदेखि लोकतन्त्र खतम पार्छन्, तानाशाही हुन्छ। लोकतन्त्र होइन, उहाँको शासन चाहिँ खतम हुन्छ, उहाँको स्वेच्छाचारी शासन तुरुन्तै खतम हुन्छ। उहाँले भन्ने गर्नुहुन्छ अक्सर। लोकतन्त्र भनेको काङ्ग्रेस भनेको त पर्यायवाची एउटै हो। नेपाली कङ्ग्रेस आफूलाई खेल मैदानको खेलाडी ठान्दैन, खेलै आफूलाई ठान्छ। त्यसो भए नियम लाग्ने कुरा भएन, खेललाई नियम लाग्दैन, खेलाडीहरूलाई लाग्छ। नेपाली कङ्ग्रेसले आफूलाई खेलाडी भन्दैन, खेल भन्छ। हामी नै हो खेल। पेनल्टी हामीलाई के को पेनल्टी? हामी नै खेल हो। खेलाडीलाई पो लाग्छ, यिनीहरू खेलाडी भनेर लाग्छ, सजिलो छ हामीलाई, लाग्दैन उनीहरूलाई। ह्यान्डबल हो, ह्यान्डबल सहयोग रहन्छ पेनल्टी, त्यो खेलाडीलाई लाग्छ। हामी त खेल हौँ, हामी खेलको पर्यायवाची हौँ, लाग्दैन।
हो, हामी नै थिएनौँ, के गर्नु, उहाँहरूको सजिलो छ परिभाषा, तर यो परिभाषा अलिक पुरानो भयो। यो 26 वर्ष अगाडि, 27 वर्ष अगाडि यो परिभाषा उहाँहरूले बेच्नुभएको थियो, राम्रो मूल्यमा बेच्नुभएको थियो, झुक्क्याउनु भएको थियो जनतालाई, र झुक्क्याएर त्यस्तो गलत प्रचार बेचेर, झुट कुरा बेचेर, झुटको पुलिन्दा बेचेका भरमा मान्छे अल्मल्याएर उहाँहरूले बहुमत ल्याउनु भएको थियो। जमाना गयो, गयो जमाना। त्यो एउटा कविता छ धेरै पुरानो, गए नि त्यस्ता दिन हाई हाई तैँले भुलाइस् कसरी मलाई, एउटा कविता छ। त्यस्ता दिनहरू गए, अब भुलाउन सक्ने समय गयो। यतापट्टि मात्रै म उहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली कङ्ग्रेसमा विचार छ? म सोध्न चाहन्छु, अहिलेसम्मका विभिन्न पार्टीका आफ्नै समेतका जोडजाम गरेका घोषणापत्र जारी हो, यसबाट निकालो, यसबाट निकालो, यसबाट निकालो, जोडजाम घोषणापत्र, केही नयाँ कुरो छ त्यसमा? हामीले निकालेको साझा घोषणापत्रमा तपाईँ यस्तो घोषणापत्र हेर्नुहोस्, त्यसमा वर्तमान समय देख्नुहुन्छ, वर्तमानको चित्र देख्नुहुन्छ, भविष्यतर्फ फर्किएको गाडीको हेडलाइट जस्तो देख्नुहुन्छ प्रकाश भविष्यतिर कसरी फर्किएको छ। हामी चाहन्छौँ प्रतिस्पर्धी पनि अलिकति तर्कमा आयो भने, तर्क गर्यो भने हामीलाई पनि तर्क भन्नुपर्ने हुन्छ, तर्क छैन। नेपाली कङ्ग्रेसलाई सोध्न चाहन्छु म, शेरबहादुरजीलाई सोध्न चाहन्छु, नेपाली कङ्ग्रेस सोसलिस्ट इन्टरनेसनलको सदस्य छ, सोसलिस्ट इन्टरनेसनलको सदस्य छ, सोसलिजमको विरोध गर्छ। इन्टरनेसनल सोसलिस्ट समाजवादी अन्तर्राष्ट्रियको सदस्य छ कङ्ग्रेस, तर समाजवादको विरोध गर्छ। बीपी कोइरालाले समाजवाद समाजवाद भन्नुभयो। अहिलेका काङ्ग्रेसका पण्डितहरू के भन्छन्? बीपी कोइराला बुढा सेन्टिमेन्टल बुढा कुन जातमा भनिदिए के को तपाईँहरूले सुन्नुभयो होला, सेन्टिमेन्टमा भने हो। सेन्टिमेन्टको मैले कुनै नेपाली अनुवाद गरिरहनु पर्ला जस्तो लाग्यो। सेन्टिमेन्टमा भने बीपी कोइराला भन्दा जान्ने सुन्ने निक्लिएन। खैर, यो आतङ्कबाट मुक्त हुन म उहाँहरूलाई आग्रह गर्न चाहन्छु र फेयर पोलिटिकल कम्पिटिसनका लागि, जो डेमोक्रेसीको आधार हो, डेमोक्रेसीको जग हो फेयर कम्पिटिसन। अघि प्रचण्डजीले भन्नुभयो सत्तासीन पार्टी सरकारको नेतृत्व गरिरहेको, अन्त उहाँहरू पनि कानुनी हिसाबले सत्तासीन हुनुहुन्छ। किन सत्तासीन हुनुहुन्छ? अपमान सहेर सबै गरेर कुर्सीबाट हटाएर भुइँमा राख्दा किन भुइँमा समेत बस्नुभएको छ भने निर्वाचनमा सहयोग गरेन, साथ दिएन, निर्वाचन भाँडो सरकार छोड्यो भन्ने आरोप नआओस्, त्यसकारण सबै अपमान सहेर उहाँहरू बस्नुभएको छ। शेरबहादुरजीले किन निकाल्न सक्नु भएन उहाँहरूलाई थाहा छ, उहाँले भनिसक्नुभयो शेरबहादुरजीले निकाल्न सक्नुहुन्न। तर मलाई अचम्म के लागिरहेको छ भने नितान्त काम चलाउ सरकार र यो चुनाव गराउनका लागि सरकार हो, अरू यसले काम गर्न पाउँदैन। दीर्घकालीन महत्त्वका कामहरू यस सरकारले गर्ने होइन, यसले दैनन्दिन काम गर्ने हो, अर्को सरकार नबनेसम्म काम गर्ने हो, चुनाव गराउने हो यसको काम। अनि बुढी गण्डकी काम, बुढी गण्डकी यो कुनै सनकका भरमा गर्ने काम हो। यो बुढी गण्डकी सम्बन्धी अन्तर्राष्ट्रिय लगानीको प्रश्न छ यहाँ। अन्तर्राष्ट्रिय लगानी हामी कसरी ल्याउँछौँ कि ल्याउँदैन, त्यो म सरकारमा थिइनँ त्यो गर्दा, त्यो लाइसेन्स दिँदा म सरकारमा थिइनँ, तर सरकारले त्यो क्याबिनेटले निर्णय गरेर दियो, आफै भएको सरकारले अहिले कसरी त्यसलाई रद्द गरिदिनुहुन्छ?
कसको प्रेसरमा, कसका लागि, नेपालका लागि कि अरूका लागि संविधान र कानुन बमोजिम कर्तव्य पालना गरेर किन गर्दैन? म प्रधानमन्त्री हुँदा राजीनामा पनि दिएको थिएन, म त्यस्तो एकछिनका लागि चुनाव गराउने सरकारमा पनि थिइनँ। सुदृढ बहुमत सहित थिए। त्यति बेला उहाँहरू म्यादी सरकार काम गर्न पाउँदैन भन्नुहुन्थ्यो। यो त म्यादी भन्दा पनि दिन तोकेका सरकार, त्यसले पाउँछ? दीर्घकालीन महत्त्वका अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्न पाउँछ? सत्ताबाट जान्छु भनेपछि 1950 को सन्धि मोहन शमशेरले गरे, राजदूतसँग बराबरीको हैसियतमा बसेर राष्ट्रिय अपमान गरे। यो सरकार त्यही बाटोमा हिँड्न खोज्दैछ। सत्ता जोगाउनका लागि राष्ट्रिय हितहरूलाई धरापमा पार्ने काम, गैर जिम्मेवार तरिकाले गर्ने काम, यो अधिकार छैन यो सरकारको। यो सरकारको काम चुनाव गराउने हो, अरू कुरा नगर्नुहोस्। यस सरकारलाई म भनिदिन चाहन्छु, बढुवा सडुवा नियुक्ति सरुवा आदि गर्दैछ, एकमुष्ट बदर गर्न नपरोस् भोलि। म सिरियसली भन्दैछु, यो सरकार आफ्नो सीमाभित्र रहेर निर्णय गरोस्, सीमाभित्र रहेर काम गरोस्, होइन बेथिति गर्छ भने एकमुष्ट बदर गर्नुपर्ने अवस्था आउँछ। त्यसले बेकारको असमझदारी बढ्छ, तर असमझदारी बढ्छ भनेर बेथितिलाई बढावा दिन हामी सक्दैनौँ। त्यसकारण म सरकारलाई वार्न गर्न चाहन्छु, सरकारलाई म सचेत गराउन चाहन्छु। अहिले पनि सरकार अनेक यस्ता प्रकारका कामहरू गरिरहेको छ, नियुक्ति गर्ने। अहिले दरबन्दी बढाउन पर्ने किन भयो? किन दरबन्दी बढाउन पर्यो? अहिले चुनाव गर्न दरबन्दी बढाउन पर्छ? यो सब चुनावका निम्ति धाँधलीको एउटा अङ्ग हो। प्रमोसन भएका मान्छे राम्रा छन्, प्रमोसन भएर ती पोस्टहरूमा काम गर्न लायक छन्, लायक त धेरै छन्। 150 अफिसर एआइजी हुन लायक छन्, 150लाई बनाउनुहुन्छ तपाईँ? 100 आइजिपी हुन लायक छन्, के गर्नुहुन्छ? 100लाई बनाउनुहुन्छ तपाईँ? तसर्थ राष्ट्रको आवश्यकता के हो, अहिले गर्नुपर्ने काम के हो, अहिले गर्न पाइने कर्तव्य के हो, त्यो सरकारले बुझ्नुपर्छ। त्यसकारण जथाभावी नगर्न, आचार संहिताको पालना गर्न र चुनावलाई स्वतन्त्र निष्पक्ष धाँधली रहित बनाउन र चुनावमा केन्द्रित हुन म सरकारलाई आग्रह गर्न चाहन्छु। एउटा कुरा म भन्न चाहन्छु यस विषयमा, चुनाव सार्छु चुनाव रोक्छु कसैले ठानेको छ भने दुर्भाग्य हुनेछ। बडो गम्भीरताका साथ मैले भन्न पर्छ, कुनै हालतमा अब त्यस प्रकारका षड्यन्त्र सफल हुँदैनन्, सफल हुन दिँदैन, धेरै ठुलो उलटफेर हुन सक्छ। त्यो कुरा मैले भनिदिनुपर्छ। साथीहरूलाई कुनै तालठट्टा नगर्न मैले समयमा बताउनुपर्छ। अब देशमा विभिन्न ठाउँमा हिंसाका कुराहरू भइरहेका छन्। म्याग्दीमा भएको छ, रुकुममा भएको छ, रोल्पामा भएको छ, फेरि रोल्पामा भएको छ, भोजपुरमा भएको छ, सङ्खुवासभामा भएको छ, नेताहरू उम्मेद्वारहरूमाथि प्रहार भएको छ। सरकार के छ यसभित्र? सरकारको कुनै त्यस्तो विरोध वक्तव्य जस्तो पनि देखिनँ म त। सरकार कानमा तेल हालेर मिसिक्क दाँत देखाएर मुस्कुराएर आनन्दले हेर्छ। के छ यसभित्र? मैले बोल्दाखेरि भने एमाले, माओवादी र यो वामपन्थी तालमेलका नेता उम्मेद्वारहरूमाथि प्रहार भइराखेको छ। अन्त प्रहार होस् भन्ने होइन, तर अन्त नभएर यहाँ मात्रै किन भइराखेको छ त भने मैले। त्यसको जवाब हिजो प्राप्त भयो म्याग्दीमा। गण्डकीतिर एउटा गीत छ, गण्डकीमा एउटा गीत गाउँछन्, स्याङ्जामा बिजुली, अहिले होइन अलिक पहिले, स्याङ्जामा बिजुली दाई साइला नाउडाँडामा बाँस भनेर। त्यस्तै गरेर उम्मेद्वार उहाँ छ, नेता उहाँ छ, गाडी उहाँ छ, उहाँ पर चाहिँ विस्फोट हुन्छ, त्यो ब्यालेन्स गर्यो। अझ बढी शङ्का भयो म्याग्दीको जुन घटना भयो, स्याङ्जामा बिजुली दाई साइला नौडाँडामा बाँस, पछि अझ बढी शङ्का, के हो यो सरकारको जवाब दिने बडा नयाँ कायदा निकाल्यो, के हो यो? अब विप्लव भाइलाई अलिकति म सम्झाउन चाहन्छु। युवा छौ, बलिया छौ, बाटो नभएका दुर्गम गाउँबाट दुःख पाएको एउटा बिमारी काँधमा बोकेर अस्पताल पुर्याइदियो भने तिमीले जिन्दगीभरि गरेको उपद्रवभन्दा त्यो ठुलो काम हुन्छ बाबु, त्यो गर न। बलियो छौ, कहाँ यो ड्याङ ड्याङ डुङडुङ शिखण्डी भएको छ, अर्काका लागि ड्याङ ड्याङ र डुङडुङ गरिरहेको छ बेकार। म के नाम अरे, नेत्र विक्रम चन्द विप्लव, ती भाइलाई मेरो सुझाव छ, यो गलत बाटो छोडिदेऊ। कहाँ पुग्न हिँडेको? म लक्ष्मीप्रसादको कविता सम्झिन्छु, कहाँ हिँड्या विप्लव, कहाँ पुग्न हिँडेको? जाऊ जाऊ हे मलम लगाऊ आर्तहरूको घाउ, चरेरहेको घाउ भन्ने कविता जस्तै एउटा सकारात्मक काम गर्यो भने ठुलो कुरा हुन्छ। साँच्चै विप्लवले यातायातको सुविधा नभएका ठाउँमा आफ्ना बलिष्ठ शरीरको प्रयोग गरेर एउटा बिमारी बोकेर अस्पतालसम्म डोकामा नाम्लो लगाएर पुर्याइदिए भने विप्लव हाई हाई हुन्छन्। यो नचाहिने काम चाहिँ कोही पक्राएको छ, कोही मराएको छ, कोही के गराएको छ, आफ्ना निम्ति होइन, अरूका निम्ति। बाण कसले चलाउँछ? शिखण्डी अगाडि उभिएको छ, किन गर्ने हो? म उहाँलाई सुझाव दिन्छु। अब धेरै काटमारै गर्ने मन छ भनेदेखि यहाँ एउटा चाहिँ बुचर हाउस खोले पनि स्लाउटर हाउस खोले। त्यो बेकारको राजनीतिलाई त्यत्रो अभियानमा देश लागेको छ, अनि त्यति चाहिँ एउटा सचेत, त्यति आन्दोलनकारी जनताका निम्ति भनेर आन्दोलनको कुरा गरेर आएको मान्छेले यस्ता खालका चाहिँ खुद्रा खेलमा लाग्नुहुन्छ। विप्लवलाई मेरो सुझाव छ, यो बन्द गर्नुहोस्, यो रोक्नुहोस्, यसो नगर्नुहोस्, गर्दै नगर्नुहोस्। यसले तपाईँलाई आजको नेसनल इन्टरनेसनल पोलिटिक्सको मेन स्ट्रिमबाट किनारमा फ्याँक्छ। तपाईँ एउटा भिलेनको रूपमा मात्रै चित्रित हुने अवस्था बन्छ। त्यसो नगर्नुहोस्, मेरो सुझाव छ। तपाईँ पोलिटिकल प्राणी हो, तपाईँ आजको राजनीतिमा आउनुहोस्। यो जनतालाई आतङ्कित बनाउने स्वेच्छाचारिता, संविधान कानुन कहिले मान्नुहुन्छ? कुन मितिबाट? संविधान सभाले बनाएको मान्नुहुन्न, कहिले? तपाईँले दिएको मान्नुपर्ने? राजाले दिएको संविधान नमानेर हामी आयौँ, अब विप्लवले दिएको संविधान मान्नु। यो बलजफ्तीका तर्कहरू प्लिज नगरौँ, मेरो सबैलाई आग्रह छ। अब देशमा जस्तो माहौल छ चुनाव, आज गोर्खा हामी गयौँ, अचम्म लाग्यो। त्यस्तो दुर्गम डाँडामा डाँडाभरि मान्छे मान्छे कहाँबाट आयो त्यस्तो? म त छक्क परेँ, कहाँबाट आयो मान्छे? भालु डाँडा त अलिक सम्म छ, अलिक सजिलो, माथि डाँडामा के बच्चेकमा, बच्चेक भन्ने डाँडामा मान्छे देखेर म छक्क परेँ, कहाँबाट आयो त्यत्रो मान्छे, कसरी आयो? तर मान्छेमा एउटा उत्साह छ, देश बनाउनु पर्छ भन्ने सङ्कल्प छ र हाम्रो एकता उन्मुख चुनावी तालमेलबाट जनता प्रसन्न छ र आशावादी छ, अत्यन्त आशावादी छ। हाम्रा सञ्चारकर्मी मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, एउटा ट्रेन्ड चलेको थियो स्वतःस्फूर्त ढङ्गले, ओलीका लागि होइन भोलिका लागि। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, भोलिका लागि, यस देशको भविष्यका लागि, तपाईँको सन्तानको भविष्यका लागि, तपाईँका बालबच्चाको भविष्यका लागि र भोलिका सन्तानका लागि यस देशलाई कता लाने? मैले पटक पटक भन्ने गरेको छु, संलग्नतालाई अनावश्यक अनुचित महत्त्व नदिउँ, सत्यलाई महत्त्व दिउँ, सत्यको अनुसरण गरौँ। मेरो आग्रह छ। केही केही बुद्धिजीवी उहाँहरूलाई म भन्न चाहन्छु, जति गल्ती भयो अहिलेसम्म, जति जे भयो, संलग्नता भनेर जे भनेर भइसक्यो, अब छोडिदिउँ। अब कमसेकम सत्य अनुसरणको निष्ठाको बाटो हिँड्न सकौँ, देशप्रतिको बाटो हिँड्न सकौँ। यस देशमा सास फेरेर, यस देशमा सास फेरेर, यस देशको पानी पिएर, यस देशको अन्न खाएर, यस देशमा जन्मी हुर्की बढेर अनि यस देशको हितमा सोच्न परेन। मेरो आग्रह छ सबैले देशको हितमा सोच्नु। मलाई लाग्छ साथीहरूको अब प्रश्नहरू त समाप्तै भइसक्यो होला। यदि केही बाँकी छ भने हामी